गर्नुपर्ने अवस्था आयो। पछाडि दुर्गा प्रसादले वास्तवमा 2072 देखि र सरकारले काम गरेको रहेको छ। मेची पुलबाट 2072 साल क्रान्तिको लागि काम गर्न आउँदैन। तर पूर्व राजा ज्ञानेन्द्र शाह।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत आयो निकै ठुलो खबर। पूर्व राजाले गरे दलसँग सहकार्यको प्रस्ताव, सत्तारूढ गठबन्धनमा हंगामा। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रस्ताव, राजनीतिक दल र राज संस्था सहकार्य गरौं, आउनुहोस्। निरन्तर विवादमा राष्ट्रपति विद्यादेवी भण्डारी राजाकी शैलीमा पशुपति पुग्दा पनि विरोध। पूर्व राजा भन्छन् देश जोगाउने भई राज संस्था फर्काउन ढिलो गर्नु हुँदैन। जनताको नासो जनतालाई नै बुझाएका थियौं, तर अब मौन रहन सक्दैनौं। राजा ज्ञानेन्द्र शाहको आक्रोश, प्रचण्डको होस उड्यो। अब कोसँग मिल्लान् त पूर्व राजा? पूर्व राजाले गरे दलसँग यस्तो प्रस्ताव, ओली भए खुसी। राष्ट्रपति भण्डारीबाट सजाय माफी पाएका सांसद चौधरी जेलबाट रिहा हुँदै राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाए सरकारमा साझेदारी गर्न काङ्ग्रेस तयार। राष्ट्रपति चुनावका लागि निर्वाचन अधिकृत तोकियो, मतदान स्थल नयाँ बानेश्वर। प्रचण्डलाई मनाउन ओलीलाई धौधौ, चारजनाको नाम अस्वीकार गरेपछि ओलीलाई नै राष्ट्रपति बन्न प्रचण्डको प्रस्ताव। राष्ट्रपति निर्वाचन चरम अविश्वासको अवस्थामा एमाले माओवादीको सम्बन्ध। पुस 10 गते ओली प्रचण्डबीच भएको सहमति पालना हुनुपर्ने एमालेको अडान। राष्ट्रपति निर्वाचन के ओलीसँग प्रचण्ड टाइम पासको लागि मात्रै मिटिङ गर्दैछन् त? योगेश भट्टराई भन्छन् प्रधानमन्त्री आफू राष्ट्रपति र सभामुख एमालेलाई भन्ने प्रचण्डकै प्रस्ताव हो, हाम्रो होइन। प्रचण्डलाई भेटेपछि चित्रबहादुरको संश्लेषण, आखिर के हुँदैछ सत्ता गठबन्धनमा? केपी ओलीलाई राष्ट्रपति बनाऊ माओवादी नेता वाङबोको प्रस्ताव। सातौं निर्वाचन दिवस आज मनाइँदै प्रजातन्त्र दिवसमा देउबा र ओलीको यस्तो सन्देश। जनताको अवस्था बदल्न दृढ प्रतिबद्ध छु प्रधानमन्त्री प्रचण्ड। लोकतन्त्रले जनताको आकांक्षा पूरा गर्नुपर्छ राष्ट्रपति। र 73औं प्रजातन्त्र दिवस आज 104 वर्षे जहानिया राणा शासन अन्त्य भएको दिन राष्ट्रपतिद्वारा पशुपतिनाथमा पूजा आराधना। राष्ट्रको अधोगतिमा मौन रहन नसक्ने पूर्व राजा ज्ञानेन्द्रको चेतावनीपछि प्रचण्ड र ओलीको होस उड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2007 सालको जनक्रान्तिले राजनीतिक परिवर्तन मात्र नभई आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत हरेक क्षेत्रमा अग्रगामी परिवर्तनको मार्ग प्रशस्त गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै देउवाले समृद्धको सपना, समावेशिताको जग, राष्ट्रियता र प्रजातन्त्रको अन्यता मिश्रित सम्बन्ध हुँदै 2046 सालको परिवर्तन र 2062-63 सालको जनआन्दोलन मार्फत सङ्घीयता र गणतन्त्रसम्मको यात्राको जननी त्यही फागुन 7 को क्रान्ति नै भएको बताएका हुन्। उनले नेपालको संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गरी मुलुकलाई आर्थिक समुन्नतिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समलतामूलक समाजको निर्माण गर्न यो दिवसले सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास समेत गरेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्ध र जनताको सुख हासिल गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान गरेका छन्। प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले नेपाली जनताको एकताबद्ध सङ्घर्षबाट निरङ्कुश जहानिया राणा शासनको अन्त्य भएको दिनलाई नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुका रूपमा स्थापित गरेको बताएका छन्।
ओलीले जन्मसिद्ध श्रेष्ठताको शासन प्रणालीलाई समाप्त पारे नागरिक अधिकार स्थापित भएको यो दिनको ठूलो महत्त्व रहेको पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई राष्ट्रपति बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको निरन्तरताको अडानपछि एमाले माओवादी केन्द्रसहितको सत्ता गठबन्धन धरापमा परेको छ। पोखरेलले राष्ट्रपति बनाउने विषयमा ओलीको निरन्तरको अडानपछि प्रधानमन्त्री प्रचण्डले एमालेसँगको गठबन्धन लामो अवधि नजाने निष्कर्षमा पुगेका छन्। स्रोतका अनुसार सभामुख र राष्ट्रपति नेकपा एमाले पाउने समझदारी भए यता ओलीले पोखरेललाई पार्टीले राष्ट्रपति उम्मेद्वार बनाउने र 10 पुसको सहमति अनुसार माओवादीले पनि समर्थन गर्नुपर्ने बताउँदै आएका छन्। तर प्रचण्ड कुनै पनि हालतमा पोखरेललाई राष्ट्रपति स्वीकार गर्न नसकिने देखिएका छन्। एमाले माओवादी बीच एकता भई निर्माण भएको नेकपा विभाजित हुनुका एक कारक पोखरेल पनि मानिन्छन्। नेकपाले दुई अध्यक्षीय प्रणालीको व्यवस्था गरे पनि उनले अध्यक्षमा प्रचण्डलाई स्वीकार गर्न नसकिने बताउने गरेका थिए। प्रधानमन्त्रीका लागि ओली प्रचण्डबीच भएको आलोपालो सहमतिको पनि पोखरेलले विरोध गरेका थिए। अहिले ओलीले उनको नाम राष्ट्रपतिमा लिँदा सायद प्रचण्ड त्यही सम्झेर झस्किएका छन्। राष्ट्रपतिमा ओलीले ईश्वर पोखरेल बाहेक अरू कसैको नाम नै सुन्न चाहेका छैनन्। पोखरेलले नै राष्ट्रपति हुनुपर्छ भन्ने उहाँको एकहोरो अडान छ। माओवादीका एक शीर्ष नेताले भने ओलीसँग पटक पटक भएका वार्तामा प्रचण्डले पोखरेलको विकल्पमा एमालेबाट विभिन्न नामहरू प्रस्तुत गर्नुभएको छ, तर ओली ती नाम सुन्न तयार हुनुहुन्न। ती नेताका भनाइमा पोखरेललाई राष्ट्रपति स्वीकार गर्न नसकिने स्पष्ट प्रचण्डले जवाब धेरै अघि नै दिइसकेका हुन्। तर स्पष्ट जवाबका बावजुद ओलीले प्रत्येक भेटमा राष्ट्रपति उम्मेद्वार पोखरेललाई नै स्वीकार गर्न दबाब दिइरहेका छन्। राष्ट्रपतिका लागि नेकपा एमालेबाट सुभाष नेमाङको चर्चा हुँदै आएको हो, तर ओली नेमाङलाई समेत राष्ट्रपति बनाउन चाहँदा रहन्छन्। प्रचण्ड ओलीबीच हुने कुराकानीबारे जानकार ती नेताले भने प्रचण्डले नेमाङको नाम लिँदा ओली भन्दा रहेछन् एमाले पोखरेललाई नै उम्मेद्वार बनाउँछ र 10 पुसको सहमति अनुसार माओवादीले पनि पोखरेललाई स्वीकार गर्नुपर्छ। जानकारी स्रोतका अनुसार नेमाङलाई राष्ट्रपति बनाउनेमा ओली असहमत देखिएपछि प्रचण्डले एमालेका अन्य केही नेताको नाम ओली समक्ष प्रस्तुत गरेका छन्। तर प्रचण्डले सुझावका रूपमा प्रस्तुत गरेका ती नेताको नाम ओलीले स्वीकार गरेका छैनन्। भावी राष्ट्रपतिका लागि प्रचण्डले सुझावका रूपमा पेश गरेका एमालेका नेताहरूमा अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली छन्। ती नेताले थपे, तर ती नेताहरूलाई पनि राष्ट्रपतिको उम्मेद्वार बनाउन ओली तयार नभएपछि सत्तारूढ गठबन्धन धरापमा परेको हो। विभाजन पूर्व एमाले भित्रको अन्तर्द्वन्द्वमा बोहरा, शाक्य र गेवाली तीनजना माधवकुमार नेपाल निकस्त थिए। अघिल्लो वर्ष एमाले विभाजन हुनु अघिसम्म उनीहरूले अन्तिमसम्म नेपाललाई साथ दिँदै आएका थिए। तर जब नेपालले पार्टी विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गरे, त्यसपछि उनीहरू नेपाललाई छाडी ओली नेतृत्वको एमालेमै रहे विद्रोह गर्छौं भनेर। दर्शक महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल एकीकरणको झण्डै 240 वर्षपछि आफूहरूले शासकीय सत्तारूपी जनताको नासो जनतालाई नै बुझाएको भए पनि अहिले नेपाल विग्रहको चपेटामा फसेको बताएका छन्। उनले 73औं प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशमा यस्तो बताएका हुन्। नेपाल एकीकरणको झण्डै 240 वर्षपछि हामीबाट शासकीय सत्तारूपी जनताको नासो जनतालाई नै बुझाएका थियौँ। उनले भनेका छन्, विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागतयोग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको छ। उनले आगामी उज्यालो भविष्यका लागि राष्ट्रिय बहस आवश्यक भएको बताएका छन्। देश र जनताभन्दा दलगत, पारिवारिक, व्यक्तिगत लोभ र लालचको जन्जलामा राजनीतिक दलका नेताहरू फँसेका छन्। तिनका धेरै कार्यक्रममा राजनीतिक छत्रछाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित गरिएको छ, शाहले भने। उनले नेपालको निरन्तर उद्योगप्रति अब मौन रहन, उद्योगप्रति अब मौन रहन नसक्ने चेतावनी दिएका छन्। शोककुल अवस्थाको अत्यन्तै प्रतिकूल पलहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ, तर नेपालको निरन्तर उद्योगप्रति अब हामी मौन रहेर चुप लाग्न सक्दैनौँ। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौम सत्तामा चिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राजसंस्था आएर आपसी विश्वासका साथ सहकारको विलम्ब गर्नु हुँदैन, उनले विज्ञप्तिमा लेखेका छन्। उनको विज्ञप्तिपछि शीर्ष नेताहरू आक्रोशित भएका छन् र आत्तिएका पनि छन्।
दर्शक महानुभाव, त्यसैगरी भावी राष्ट्रपतिको विषयलाई लिएर सत्ता गठबन्धनमा विखण्डनको संकेत फेला परेको छ। गठबन्धनका दुई ठूला दल नेकपा एमाले र माओवादी केन्द्रका बीच भावी राष्ट्रपतिको विषयलाई लिएर गठबन्धनकै भविष्य धरापमा परेको हो। गठबन्धनको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओली र सरकारको नेतृत्व गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच निरन्तर भेटघाट र छलफल चलिरहेको भए पनि राष्ट्रपतिमा कुरा मिल्न सकेको छैन। ओलीले पुस 10 गतेको सहमति अनुसार एमालेलाई राष्ट्रपतिमा समर्थन गर्नुपर्ने बताइरहेका छन् भने प्रचण्डले त्यो परिस्थिति अब नरहेको राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने अडान लिएका छन्। पछिल्लो समय ओलीले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने र त्यसमा माओवादीको समर्थन आवश्यक रहेको भन्दै प्रचण्डलाई दबाब दिइरहेका छन्। प्रचण्डले भने पोखरेललाई राष्ट्रपतिमा स्वीकार गर्न नसकिने जवाब दिएपछि खैला बैला मच्चिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले तयारी अगाडि बढाएको छ। निर्वाचन आयोगले निर्वाचन अधिकृत तोक्ने र मतदान स्थल तय गर्ने काम गरिसकेको हो। पाटन उच्च अदालतमा न्यायाधीश महेश शर्मा पौडेललाई मतदान अधिकृत तोकिएको आयोग स्रोतले जानकारी दिएको छ। राष्ट्रपति निर्वाचनका लागि मतदान स्थल भने नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरलाई बनाइने भएको छ। त्यहाँ दुईवटा मतदान केन्द्र रहनेछन्। निर्वाचन आयोगले जारी गरेको कार्यतालिका अनुसार फागुन 10 गते मतदाताको नामावली सार्वजनिक गर्ने तयारी छ। राष्ट्रपति निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्यहरू मतदाता हुनेछन्। जसअनुसार सातै प्रदेशका प्रदेश सभा सचिवालयले मतदाताका नाम पठाइसकेका छन्। राष्ट्रपति निर्वाचनका लागि यही फागुन 13 गते उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने तालिका छ। दलहरूले राष्ट्रपति उम्मेद्वार कसलाई बनाउने टुङ्गो लागिसकेका छैनन्। प्रधानमन्त्री प्रचण्ड र उनले नेतृत्व गरिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति चुनावमा राष्ट्रिय सहमतिका लागि पहल गर्ने बताइसकेका छन्। तर नेपाली काङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा उम्मेद्वार दिने निर्णय गरिसकेको छ भने उम्मेद्वार टुङ्गाएको छैन। नेकपा एमाले पनि गत पुस 10 गतेको सहमति अनुसार राष्ट्रपति सत्ता गठबन्धनबाट साझा उम्मेद्वारका रूपमा एमालेबाट उठाइने उम्मेद्वार हुनुपर्ने अडान राखेका छन्।